दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी बीपी कोइरालाको 38औं स्मृति दिवसमा आधारित रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। विशेष गरी बीपी कोइराला नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, प्रसिद्ध साहित्यकार, उहाँको 38औं स्मृति दिवस आज देशैभर मनाइरहेको छ। र बीपी कोइरालाको जन्म विक्रम सम्वत 1971 सालमा भारतको बनारसमा पिता कृष्ण प्रसाद कोइराला र माता दिव्या कोइरालाको कोखबाट भएको थियो। उहाँको स्वर्गारोहण आजकै दिन 2039 साउन 6 गते भएको थियो। बीपीका जीवनमा राजनीतिक सङ्घर्ष, उहाँको राजनीतिक परिवर्तन, उहाँको राष्ट्रप्रतिको सद्भाव, माया, प्रेरणा धेरै महत्त्वपूर्ण मानिन्छ र उहाँले आफ्नो कालखण्डमा आफ्नो समय को बेला चाहिँ उहाँले कति गर्न सक्नुभयो, कति गर्न सक्नु भएन, त्यो समीक्षाको विषय रहला। तर उहाँको समय त्यो कालखण्डमा अपर्याप्त जस्तो देखिन्थ्यो र उहाँको विभिन्न राजनैतिक आन्दोलनहरूमा भारत स्वतन्त्रताको आन्दोलन हुँदै नेपालको जहाने या राणा शासनको आन्दोलनसम्म आइपुग्दाखेरि उहाँले गरेका परिवर्तनहरू र उहाँले देखाएको राष्ट्रप्रतिको सदाशयता कता कता हराउँदै गएको हो कि भन्ने आजको दिनमा भान हुन्छ। र उहाँले जतिपटक आफू सत्तामा रहनुभन्दा पनि पहिला देश बचाउनुपर्छ र देश बाँच्यो भने मात्रै राजा देशमा रहन्छ र हाम्रो राष्ट्रियता रहन्छ भन्ने किसिमले वकालत गर्नुहुन्थ्यो। र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि बीपीको खुबी, बीपीको सिद्धान्तलाई चाहिँ महत्त्वपूर्ण हिसाबले हेर्ने गरिन्छ र विकासका सिद्धान्तहरूमा पनि बीपीका धेरै योगदानहरू छन्, धेरै देनहरू छन्। आज हामी यिनै विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र कुराकानीका निम्ति नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
बीपी कोइरालाको 38औं स्मृति दिवस आजको दिनमा बीपी विचार राष्ट्रिय समाजले 77वटा जिल्लामा यो स्मृति दिवस मनाइरहेको छ। कसरी सम्झिनुहुन्छ बीपीलाई? कङ्ग्रेसले कसरी सम्झिन्छ आजको दिन?
बीपी कोइराला एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोणले अगाडि बढ्नुभएको र आफ्नो स्पष्ट दृष्टिकोण राख्न सक्ने एउटा अत्यन्त ठुलो प्रतिभा भएको व्यक्ति हुनुहुन्थ्यो। त्यति मात्र होइन, उहाँले भारत र तपाईँलाई रसिया एकै ठाउँमा उभिँदा पनि बिचको सानो देशले उनीहरूको पछि नलाएर आफ्नो देशको हित र लाई हेरेर छुट्टै दृष्टिकोण विचार दिन सक्ने एउटा नेता हुनुहुन्थ्यो। त्यति मात्र होइन, उहाँले त्यो अवस्थामा सुवर्ण शमशेर जस्तो, गणेश मान्जी जस्तो, तुलसा हेम्ब्रम जस्तो, बलबहादुर राईहरू जस्तो, राधाकृष्ण चौधरी, परशुनारायण चौधरी यस्तो टाइपको मानिसहरूलाई, धनमान सिंह परियार, विभिन्न नबोलिकनै समावेशी रूपले एउटा नेतृत्वलाई सँगै लिएर हिँडेको जस्तो त्यस्तो मान्छे उहाँ देखिन्छु। जतासुकैबाट पनि उहाँ चाहिँ नि अत्यन्तै सफल व्यक्तिको रूपले, दृष्टिकोणको हिसाबले, विचारको दृष्टिकोणले जीवन्त रहिरहन सक्ने व्यक्तित्वको रूपमा मैले लिएको छु, जसले आफूभन्दा देश ठुलो हो भन्ने मान्यतालाई उहाँले सधैँ अँगाल्नुभयो।
ठिक छ। प्रजातान्त्रिक समाजवादी आन्दोलनका नेता, नेपाली कङ्ग्रेसका संस्थापक पनि जननायक बीपी कोइराला, उहाँको बनारस, पटना, कोलकातामा लालन पालन भयो। किनभने उहाँमा रहेको विवेकीपन त्यो समय सन्दर्भले जुराएको हो कि वा त्यो नेताको अहिले चाहिँ अभाव खड्किरहेको अवस्था भएको नाताले गर्दाखेरि तपाईँले लेखेको एउटा स्टाटस आज हामीले यो कार्यक्रममा अनियर हुनुभन्दा अगाडि मैले सञ्जालमा भेटाएको थिएँ। राष्ट्रवाद, समाजवाद, समावेशी, राष्ट्रिय गौरव, सार्वभौमिकता, अखण्डता, सुरक्षा, धार्मिक सहिष्णुताको मुद्दाहरूको पैरवी र प्र्याक्टिस गरिराखेको बीपीको पार्टी अल्मलिएको, राष्ट्रिय मुद्दामा हराए जस्तो, बोलीमा नै चिन्न सकिने नेता, नेताको विचार नबुझी पछि लाग्ने कार्यकर्ताको झुन्ड कङ्ग्रेस हुन सक्दैन। विश्वले गर्व गरेको मेरो नेता बीपी कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली भने त स्टाटसमा कता कता चिन्ता व्यक्त भएको जस्तो भान हुन्छ।
होइन, अहिले हाम्रो देशमा नेपालका राजनीतिक पार्टीहरूलाई हेर्दा र देख्दा र बुझ्दा राष्ट्रिय मुद्दाहरूमा मौन धारण गर्ने यस्तो देखियो र चर्का कुरा गर्ने र विचारबाट हराउने राष्ट्रभन्दा पनि बलियो आफ्नो परिवार, आफ्नो गुट उपगुट ठान्ने, विदेशीले आक्रमण गरिरहेको बेलामा पनि लचकदार बन्न नसक्ने र उसैको पुच्छर बनेको देख्दाखेरि मलाई समष्टगत रूपमा नेपालका राजनीतिक पार्टीहरूलाई हेर्दा भोलि पुष्पलाल जयन्ती पनि हो, भोलिको दिन छ, उहाँहरूको अडान देख्दाखेरि मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने अहिलेका नेताहरूमा त्यो देख्न सकिएन भन्ने कुरा मलाई आफूले अनुभूति गरेर देख्दा मेरो देश असुरक्षित छ, राष्ट्रिय अखण्डतामा आँच पुगिरहेको छ, स्वाभिमान डगमगाइएको छ, सार्वभौमिक सत्ता चाहिने तपाईँलाई खलबलिएको छ, सहिष्णुता हराइरहेको छ। यो देख्दाखेरि हामी त्यहाँ पुग्न सकेनौँ कि हामीले ख्याल गर्न सकेनौँ कि सीमा मिचिएको छ। गर्दाखेरि मलाई किन हामीले आज तपाईँले यत्रो बाढी पीडित गएको छ, तराई टोटल्ली डुबिरहेको छ भारतले बाँध बनाइदिँदाखेरि, होइन? यो अवस्थामा हामी भारतबाट हाम्रा तरकारीहरू सबैलाई पुर्नुपर्ने अवस्था छ, विषादी औषधि ल्याएर खान्छौँ हामी। एउटा एमबिसीको कर्मचारीले भनौँ भन्दैमा भन्दा कता हामी हाम्रो जनतालाई तल पारेका छैनौँ, हाम्रो देशलाई तल पारेका छैनौँ। र बीपीको अर्थ के हो त, उहाँहरूको स्वाभिमानको अर्थ के हो त, गणेश मानजीको, सुवर्ण शमशेरजीको, किशुजीको अर्थ के हो त, यसलाई हामीले चिन्न सकेनौँ कि हामी त्यति बेला उहाँहरू कति ठुलो समावेशीको आधारमा नेतृत्वको विकास गरेर टिमलाई सँगै लिएर हिँड्नुहुन्थ्यो। आज टिम पनि बन्न सक्दैन, स्वार्थीहरूको, गुलामीहरूको, कसैको पैरवी गर्नेहरूको बनिरहेको छ। त्यस कारणले कता कता हामी हराएका छौँ कि नेपालमा राष्ट्रिय पार्टीहरू बन्न सकेनन् कि भन्ने कुरा मलाई आफूलाई आभास भइरहेको छ।
बीपीले भनिन्छ आफ्नो जीवन कालखण्डमा उहाँका लागि त्यो पर्याप्त समय थिएन भन्नेहरू पनि छन्। धेरै ठाउँहरूमा भारतीय स्वतन्त्रता आन्दोलनमा चाहिँ बीपीको संलग्नता सन् 1942 को भारत छोडो आन्दोलनमा पक्राउ पनि पर्नुभयो। हजारीबाग जेलमा बस्दा भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद, जयप्रकाश नारायण, राम मनोहर लोहिया जस्ता भारतका नेताहरूसँगको उहाँको सामिप्यता पनि एक किसिमले रह्यो र त्यसले चाहिँ तीक्ष्ण बुद्धि र विवेकी बनाउँदै लग्यो र कसरी चाहिँ नेपालमा पनि त्यति बेला तत्कालीन समयमा राणाको दबदबा थियो। त्यो पिरियडमा त्यो बिचमा गरेका बीपीका सङ्घर्षहरूलाई चाहिँ आजको दिनमा कसरी
बीपी कोइराला कस्तो भन्छ, बीपी कोइरालाले एउटा अवसर पाउनु, भारतमा अङ्ग्रेजहरूको आन्दोलन थियो, त्यसमा बीपीहरू सामेल हुनुभयो। त्यसको प्रभावबाट उहाँले नेपाल आन्दोलनलाई जोडिदिनु भयो, राणाको विरुद्धमा जोडिदिनु भयो। त्यो राष्ट्रिय उसमा त्यो अत्यन्त ठुलो अवसर पनि थियो बीपीको एक। दोस्रो, यति ठुला महान व्यक्तिहरूसित बीपीको सम्बन्ध भन्यो जसले बीपीको विचारलाई उच्च राख्यो। अहिले जस्तो अहिलेको सङ्गत हेऱ्यौँ न, अहिले हाम्रो नेताहरूको सङ्गत हेर्दाखेरि कसरी घर बनाउने, कसरी परिवार सम्पन्न बनाउने भन्ने छ, राष्ट्रिय चिन्तन छैन नि त, एउटा आचरणको चिन्तन छैन। त्यो कुरा उहाँले बीपीले चाहिँ नि ठुला नेताहरूको सङ्गतबाट सिक्नुभयो। जस्तै हाम्रो गरुड पुराणमा पनि यो कुरा सङ्गतको आधारमा कसरी बनिन्छ भन्ने कुरा एउटा सुवाको उदाहरण दिएको छ कि सुवा एउटा राम्रो सङ्गतले सुवा कस्तो बन्छ, नराम्रो सङ्गतले कस्तो भन्छ भनेर त्यो बेलामा समाजलाई परिवर्तन गर्न, समाजलाई नियन्त्रण गर्न गरुड पुराणमा त्यो हेर्न पाइन्छ। त्यस कारण बीपीले उच्च जुन सङ्गत पाउनुभयो, उच्च दृष्टिकोण पाउनुभयो, उच्च आन्दोलनमा सामेल हुन पाउनुभयो, त्यसले गर्दा बीपी चाहिने राष्ट्रवादी बन्नुभयो, बीपी प्रजातन्त्रवादी बन्नुभयो। प्रजातन्त्र भनेको त आचरण र व्यवहार हो नि, भाषण होइन नि, अहिलेको नेताहरू जस्तो त होइन नि। त्यस कारणले बीपीबाट त्यो पाउनुभयो। अर्को कुरा बीपीले परिवारबाट पनि पाउनुभयो। बीपीको बुवा कृष्णप्रसाद कोइराला र आमा दिव्य कोइराला। कृष्णप्रसाद कोइरालाले आफ्नो सुख सम्पन्नता छोडेर एउटा गरिबको चाहिने कपडा लिएर राणालाई तिम्रो राज्यमा यस्तो किसिमको जनताहरू छन् यो हेर भनेर पठाइदिनु भयो र देश निकाला हुनुभयो। आफ्नो सम्पन्नतालाई छोडेर देश निकाला हुन पर्यो। त्यो कुरा पनि उहाँको परिवारबाट बीपीले लिन पाउनुभयो। अब अहिले त त्यो सम्पूर्ण कुराहरू मरिसक्यो। राजनीति मूल्य, मान्यता, इमान्दारिता, अनुशासन, आचरण, व्यवहार सबै मरिसक्यो र व्यक्तिवादी प्रवृत्तिमा, परिवारवादी प्रवृत्तिमा, गुटवादी प्रवृत्तिमा र सिंहदरबारभन्दा पनि कुनैको एमबिसीको कुनै कर्मचारी बलियो हुन गयो। त्यसले गर्दाखेरि बीपीको र अहिलेको जमानामा धेरै ठुलो फरक छ। अहिलेको लोकतन्त्र भनेको त लुटतन्त्र भयो, अहिलेको देश भनेको त आफ्नो स्वार्थका निम्ति कोही पनि तपाईँलाई अहिले राष्ट्रिय मुद्दाहरूमा शोकसभामा जस्तो मौन धारण गर्छन् नेताहरू। जसले देशको बारेमा बोल्यो उसलाई सबै राजनीतिक पार्टीका व्यक्ति मिलेर एक्लै बनाउँछन् स्वार्थका निम्ति। त्यस कारण त्यति बेलाको र अहिलेको त धेरै फरक छ। त्यो एउटा अध्ययनको विषय हो। त्यो जीवन्त मानिस, बीपीहरूको विचार भनेको मानिसलाई जीवन्त राख्ने बाटो हो। अहिलेको विचार भनेको भौतिक शरीर सम्झने, मान्छेले नमस्ते गर्छ हेर्ला, त्यसपछि उनीहरूलाई नसम्झने, कसैले पनि नसम्झने बाटो अहिले हामी लगाइरहेका छौँ।
थोरै म एक दुईवटा प्रश्नहरू छन्, यी बुँदाहरू कोट्याउँदै जाउँला र तर अहिलेको राजनीतिसँग यसलाई कम्पेयर गर्दै जाउँला। बीपीले प्रजातन्त्र बहाली गर्न निकै सङ्घर्ष गर्नुभएको छ। विक्रमसम्म 2007 सालको दिल्ली सम्झौता यहाँलाई थाहा छ, मोहन शमशेर प्रधानमन्त्री, त्यसपछि 2008मा मातृका प्रसाद प्रधानमन्त्री, 2011मा राजा त्रिभुवनको स्वर्गारोहण, त्यसपछि राजा महेन्द्र, संसदीय चुनाव नेपाली कङ्ग्रेसको संसदीय चुनाव राजा महेन्द्रले जारी गर्नुभयो, बीपीलाई त्यो चाहना थिएन हैन। त्यसपछि नेपाली कङ्ग्रेसको बहुमत, फेरि 2017मा पौष 1 गते आएर बीपीको गिरफ्तारी कु भनौँ, र पछि संविधानको धारा 55 टेकेर कु गरियो, बडो सङ्घर्षको जीवन उहाँले व्यतीत गर्नुभयो र त्यसपछि पुनः फर्केर त्यहाँबाट कु गरियो, भारत जानुभयो, त्यहाँ बस्नुभयो केही वर्ष र फेरि फर्केर राष्ट्रिय मेलमिलापको नीति ल्याएर देश नरहे हामी रहँदैनौँ, देश नरहे राजनीति रहँदैन भनेर एउटा ठुलो मन बनाएर फेरि नेपाल फर्कनु।
यो कति गजबको कुरा छ भने हाम्रो जस्तो देशमा उहाँले आफैले भन्नुभएको छ प्रजातन्त्रवादी भएर मात्रै पनि बस्न सकिन्छ, राष्ट्रवादी मात्रै भएर पनि रहन सकिन्छ, तर राष्ट्रवादी र प्रजातन्त्रवादी दुवै भएर बस्नका निम्ति अत्यन्तै गाह्रो छ भन्ने बीपीको दृष्टिकोण थियो। त्यति मात्र होइन कि बीपीको दृष्टिकोण भने एकातिर भारत छ, एकातिर चीन छ, त्यसको बिचमा मेरो देशलाई सुरक्षित र सार्वभौम बनाएर राख्न पर्दछ, त्यसको आधारमा मेरो देशको विकास पनि गर्नुपर्छ। त्यसको निम्ति हामी कसरी जाने त भन्दाखेरि तपाईँलाई भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू र रसिया एकातिर, अमेरिकनहरू देशहरू एकातिर, पश्चिमाहरू एकातिर हुँदाखेरि कुनको पक्ष लाग्ने भन्ने आउँछ नि प्रश्न। बीपीले भन्नुभयो कि त्यो दुइटैको पक्ष मेरो देशको निम्ति हितकर छैन, म त प्रजातान्त्रिक समाजवादी हुनुपर्छ भन्ने अँगाल्नुभयो। यस्तो एउटा गजबको दृष्टिकोण छ बीपी, दुवैतिर झुक्न चाहनु भएन। र बीपीले के गर्नु भने अब भारतले जहिलेसुकै हामीलाई हेपिरहन्छ, भारतको कारणले नै बीपी चाहिँ नि कु हुन परेको, भारतले सहयोग नगरेको भए त राजा महेन्द्रको त त्यो हिम्मत त हुन्थेन नि। त्यस कारण यो सधैँ भलि आउने पुस्तालाई पनि भारतले थर्काएर तर्साएर सधैँ दुःख दिन्छ। त्यस कारण हामी चाहिँ नि चीनसित पनि सम्बन्ध बढाउनुपर्छ। भूपरिवेष्टित राष्ट्र हो नेपाल, चीनसित पनि हामीले सडक सञ्जालहरू हामीले बढाउनुपर्छ भन्ने दृष्टिकोण बीपीले लिएर हिँड्नु।
तत्कालीन समयमा राजा महेन्द्र र बीपीको चाहिँ चीनसँगको सम्बन्धको बारेमा एउटै नीति थियो, एउटै विचार थियो भनिन्छ,
उहाँहरू दुवैको एउटै एउटै दृष्टिकोण पाइन्छ। चीनसित सम्बन्ध बढाउने होइन भने जस्तै अहिले हामीले देख्छौँ नि, भारत र हाम्रो जन्मदेखि मृत्यु सम्बन्धको सम्बन्ध छ, तर भारत हामीलाई त्यो सम्बन्ध लिएर आउँदैन। भूकम्प गएको बेलामा नाकाबन्दी लिएर आउँछ तर्साएर। हेर्नुहोस् है कस्तो छ, तराई जस्तो सानो हाम्रो भूमि छ, उब्जाउ गर्ने खेती भूमि, त्यसलाई ड्यामहरू बनाएर तपाईँलाई जलमग्न गराएर आउँछ। तपाईँलाई लकडाउनमा परेको बेला नेपाली भूमि अकुपाई गरिदिएर तपाईँलाई सडक बनाएर आउँछ होइन। कोरोनाको समयमा भारतमा काम गरिएका नेपालीहरूलाई सिमानामा ल्याइदिएर छोडिदिन्छ।
अलपत्र छोडिदिन्छ।
त्यसकारण भारतको सम्बन्ध हामीले जसरी सोचेका छौँ उसले पेलेर आउँछ। त्यसलाई यो पेला प्रवृत्तिबाट नेपाल मुक्त हुनपर्छ भन्ने कुरा केही दुईवटा नेताहरूमा कता कता देखिन्छ। बीपीमा त स्पष्ट देखिन्छ, उहाँको माओ सेतुङसँगको वार्ताहरू हेर्दाखेरि त्यस्तो देखिन्छ, एउटा पक्ष त्यो देखिन्छ। अर्को पक्ष के देखिन्छ भने राष्ट्रिय मेलमिलापको नीति देखिन्छ। राजाले बीपीलाई अत्यन्तै धेरै दुःख दिन्छन्।
नेपालभित्र आउनु दिँदैनन्। जहाजबाट आउँदाखेरि त्यति बेलाका बन्डलेहरू जहाजबाट उत्रन पनि दिँदैनन्।
बिरामी हुँदा औषधि समेत गर्नका निम्ति विदेश पठाइँदैन, भारतको भूमि प्रयोग गरेर विदेश जानुपर्ने स्थिति हो।
भारतले पनि चाहिँ नि तपाईँलाई आत्मसमर्पण गराउन धेरै ठुलो प्रेसर दिन्छ। त्यसै बीपीले के सोध्नुहुन्छ भने एकातिर सिक्किमको अवस्था, एकातिर तिब्बतको अवस्था, विश्व राजनीतिमा एक अर्को देशहरूका निमित्तान्न भइरहेको अवस्थामा होइन, यो अवस्थाले हुँदैन भनेर बीपी कलकत्ता आउनुहुन्छ त्यो बेलामा नेपाल आउनका निम्ति। जगजीवन राम चाहिँ नि त्यति बेला इन्दिरा गान्धीको अत्यन्त ठुलो प्रधानमन्त्री मन्त्री हुनुहुन्थ्यो। इन्दिरा गान्धीले बीपीसित कुरा गर्न पठाउनुहुन्छ मन्त्रीलाई, पठाउँदा बीपीले नभेटिकन भन्नुहुन्छ म्याडमसित मेरो कुरा मिलेको छैन, त्यसकारण म चाहिँ नि नेपाल फर्किन्छु, म तपाईँसित कुरा गर्नुपर्ने आवश्यकता छैन भनेर नेपाल फर्किनुहुन्छ। तर नेपालमा बस्न दिइँदैन बीपीलाई त्यति बेलाको राष्ट्रिय मेलमिलापको नीति रहेर। राष्ट्र रह्यो भने राजा रहने हुन्, राजा रह्यो राष्ट्र रह्यो भने राजा रहन्छन्। राजालाई सिंहदरबारको वा कुर्सीको मोह हुन्छ, राजा बन्ने मोह हुन्छ। मलाई चाहिँ नि देश रह्यो भने मेरो प्रजातन्त्र हुने हो, त्यस कारण दुइटैको इन्ट्रेस्ट मिल्न सक्छ भन्ने व्याख्या बीपीले गर्नुहुन्छ। त्यो पनि त्यति बेलाको समय सान्दर्भिक विचार थियो। अहिले जस्तो उग्र उदण्ड राजाका र मेरो घाँटी एकै थरी जोडियो भन्ने जुन अपव्याख्या गरियो नि, त्यो बेला देश बचाउने कुरा थियो, अहिले जस्तो होइन। त्यस कारण बीपी गजबको मान्छे, गजबको दृष्टिकोण हो। तपाईँलाई एकदम तपाईँले प्रजातान्त्रिक समाजवादी दृष्टिकोण, हरेक मान्छेले मुख बोल्न पनि पाउनुपर्छ, पेट पनि भरिनुपर्छ भन्ने त्यस्तो किसिमको दृष्टिकोण बीपीमा थियो। र बीपी अत्यन्तै फरक टाइपको नेता हुनुहुन्थ्यो। त्यस्तै साहित्य क्षेत्रमा पनि त्यस्तैको फरक, मान्छेसित तपाईँलाई वा चाहिँ युवाहरूपट्टिको आकर्षकता।
नेपाली हिन्दी साहित्यकार नै हो।
अहिलेका नेताहरूले त नमस्ते गरेको पनि फर्काउँदैनन्। अहिलेका नेताहरूमा आफ्नै पार्टीभित्र सामान्य सहिष्णुता छैन। भारतले हामीलाई आक्रमण गरिरहेको हुन्छ, डुबाइरहेको हुन्छ, हाम्रा नेताहरू एमएससीमा मिटिङ बसिरहेका हुन्छन्, राजनीतिक रूपले डिल गर्न सक्दैन। त्यो स्वार्थ र सत्ताको स्वार्थका निम्ति अहिले त्यस्तो देखिन्छ। त्यस कारण बीपीहरू भनेको धेरै माथि उठेको
अन्तर्राष्ट्रिय रूपमा हाम्रो बलियो उपस्थिति रहँदैन, अहिले हामी सक्दैनौँ।
होइन। जसको स्वाभिमान छैन, जसको आफ्नो विचार छैन, ऊ अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी उपस्थित हुनै सक्दैन भन्ने मलाई लाग्छ। त्यो कुरा सबै बीपीमा थियो।
अर्को प्रसङ्ग छ नि एउटा, बीपीको राजनैतिक प्रभाव चाहिँ पहिलो पटक मार्क्सवादमा परेको पाइन्छ, यो कता कता
बीपीले त आफैले हामी मार्क्सवादी हो भन्नुभएको छ नि। बीपीहरू भनेको त राष्ट्रविहीन राज्यको परिकल्पना, वर्गविहीन समाजको कल्पना जुन मार्क्सले गर्नुभयो, अब समय सन्दर्भ अनुसार कति आवश्यक सफल हुन्छ हुँदैन that is फरक कुरा हो। तर मार्क्स त एउटा यस्तो मान्छे हुन् जसले विश्वलाई दुई ध्रुवमा विभाजन गर्न सक्थे। अहिले पनि मार्क्सहरू अत्यन्तै धेरै विचार चिन्तन भएका त्यस्ता व्यक्तिहरूको अनुयायी हुनु त गर्वको कुरा हो नि। तर मार्क्सलाई कुन रूपमा दुरुपयोग गर्ने, सदुपयोग गर्ने भन्ने व्यक्तिमा आधारित हुन्छ।
विकासको सिद्धान्तमा लेनिन र स्टालिनबाट पनि प्रभावित हुनुहुन्थ्यो। उहाँ चाहिँ औद्योगिकरणलाई राष्ट्रियकरण गरेर विकासलाई अगाडि बढाउनुपर्छ भन्ने पनि।
होइन, दुईटा कुरा, सबै कुरा बीपीहरूले भनेको जस्तो अहिले हुन्छ भन्ने कुरा हुँदैन। बीपीले हलोको कुरा गर्नुभयो, एउटा चाहिँ नि एक हलको खेतीको कुरा गर्नुभयो, शिक्षा र स्वास्थ्यको कुरा गर्नुभयो। यो के हो भन्नुहुन्छ भने यसलाई हरेक मानिसहरू भोको नहोस्, उसले श्रम गर्न पाओस् र शिक्षा र स्वास्थ्यमा सरकारले ग्यारेन्टी लिइदियोस्। शिक्षा स्वास्थ्य भनेको त एकदम महँगो कुरा हो नि, जनरल जनताहरूले त गर्न सक्दैनन् नि, यसलाई चाहिँ नि सरकारले लिइदियोस् भन्ने हो। तर हामी पछिबाट के गर्यौँ भने शिक्षा र स्वास्थ्यलाई पनि निजीकरण गर्न गयौँ। नेताहरू चाहिँ नि ठुला ठुला हस्पिटलमा विदेशमा औषधि गर्न जाने, नेताहरूका छोरछोरीहरू विदेशमा पढ्ने, हाम्रो सरकारी शिक्षालाई कमजोर गराउने, निजीलाई प्राथमिकता दिने, निजी हस्पिटलहरू खोल्न दिने, सरकारी हस्पिटलहरूलाई कमजोर गराउने, नाफामूलक गयौँ, जनताको कल्याणमा गयौँ।
अहिले मुलुक चाहिँ सङ्घीयतामा छ होइन, तीन तहका सरकार बनेका छन्। उहाँले अङ्गीकार गरेको जुन त्यो नीति विकासको जुन एउटा पद्धति छ, जुन सिद्धान्त छ, र त्यो र अहिलेकोलाई हेर्दाखेरि चाहिँ तालमेल मिल्या जस्तो लाग्छ।
होइन, उहाँहरूको दृष्टिकोण र त अहिलेको दृष्टिकोणमा कुनै कुरामा तालमेल छैन। अहिले हामीले नेपालको आवश्यकता, नेपालको तपाईँलाई पहिचान, नेपाली जनताहरूको भाषा संस्कृति अनुसार कसरी राष्ट्रको विकास गर्ने, कसरी एउटै देशभित्र एक अर्काको डिपेन्डेन्ट बनाएर कसरी हामीले विकास गर्ने भन्ने बीपीहरूको दृष्टिकोण थियो। अहिले त हामीलाई त तपाईँलाई कुनै कुरा पनि अरूको स्वार्थका निम्ति, अरूको आवश्यकताका निम्ति हामीले बनाएका संरचनाहरू कस्ता छन् भन्नुहुन्छ भने हाम्रै देशको राजस्वले तलब खुवाउन नसकिने, कुनै पनि राजनीति गर्ने नेताहरू बेरोजगारी नभउन् भनेर हामीले संरचना बनाएका छौँ हामीले। त्यसले त कुनै जनताको आवश्यकता होइन कि नेतृत्वको स्वार्थका निम्ति, अरूको स्वार्थका निम्ति हामीले नेपाली भूमिको प्रयोग गऱ्यौँ।
अर्को प्रसङ्ग छ, मुलुकमा प्रजातन्त्र आयो, अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको छ र त्यसपछिको समाजवादको यात्रा चाहिँ कहाँ छ जुन बीपीले अङ्गीकार गर्नुभएको थियो, त्यो कङ्ग्रेसभित्र कहीँ कतै देखिन्छ अहिले?
तपाईँले अहिले तपाईँलाई हामीले जुन बीपी कोइरालाले अँगालेको प्रजातान्त्रिक समाजवाद, बीपी कोइरालाले बस्ने घर अहिले पनि विराटनगरमा छ होइन? त्यो कङ्ग्रेस मात्र होइन, कम्युनिस्ट पार्टीका नेताहरूको सबैको हेर्नु हो भने पहिला सत्तामा जान चाहन्छ, जोसुकैसित सम्झौता गरेर भए पनि नेपालको नेतृत्व सत्तामा गइसकेपछि पहिला आफ्नो ठुलो घर बनाउन चाहन्छ, त्यसको वरिपरि ठुलो पर्खाल बनाउन चाहन्छ र त्यसको वरिपरि सुरक्षा निकाय राख्न चाहन्छ। अहिले नेपालको नेतृत्वको प्रवृत्ति, नेपालको सिमानामा सुरक्षा निकाय छैन, तस्कर नेताको वरिपरि छ। अहिले कुनै पनि राजाको विरोध गर्छ,
छाङ्ग्रुमा 40-45 जना सशस्त्रका जवान राखिएका छन् र एकजना नेताको सुरक्षामा 50-60 जनासम्म राखिएका, सीमाभन्दा ठुलो नेता।
जना राखिएका छन् भने राष्ट्रिय भने राष्ट्र नै प्रमुख बनेन अहिलेको नेताहरूका निम्ति, जनता सम्पन्न बनाएन अहिलेको नेताहरू निम्ति, आफ्नो सम्पन्नतामा हेऱ्यो। त्यस कारणले अहिले जस्तै भन्नुहोस्, हामीले यति गणतन्त्र ल्यायौँ, हाम्रो देशको विकासको बाधक राजा हो भन्ने हामीले व्याख्या गरेर पहिला संवैधानिक सीमाभित्र बाँध्यौँ, त्यसपछि हामीले राजालाई फाल्यौँ र एउटा राजालाई फालेपछि हामी 100वटा राजा बन्न खोज्यौँ। हेर्नुहोस् है, हामीले चाहिँ यो धर्म, हिन्दू धर्म गलत हो भन्यौँ, हिन्दू धर्मलाई हामी धर्मनिरपेक्षता भन्यौँ, हिन्दू धर्मले वर्ग बनायो भन्यौँ। अहिले हामी आफै आर्थिक रूपले, सामाजिक रूपले वर्ग निर्माण गर्दैछौँ। नेता सम्पन्न हुने, जनता गरिब हुने हामीले वर्गको हामीले बनायौँ। त्यसै गरेर हामीले समानुपातिक प्रणाली अपनायौँ। बीपीको बेलामा गणेश मान्जी, सुवर्ण शमशेर, किशुनजी, तुलसा हेम्ब्रम, राधाकृष्ण थारू, परशुनारायण चौधरी, धनमान सिंह परियार, बलबहादुर राई एकै ठाउँ उभिन सक्थे। द्वारिका देवी ठकुरानी, राधा कणेल, हेर्नुहोस् न कस्तो समानुपातिक। अहिले हामीले समानुपातिक प्रणाली हटायौँ तर सेलिङ ट्र्याक लगायौँ, के आफ्नो परिवारको, के बिक्री गर्ने, के आफ्नो गुटको हो कि होइन। त्यस कारण हामी सबै कुराबाट विचलित भयौँ। हामीले सिंहदरबारको अधिकार गाउँमा लयौँ, हामीले गऱ्यौँ नि, यसलाई हामीले मान उपलब्धि ठान्यौँ, तर नेपालले विकासको बाटो लिन सकेन, समान अवसर र न्यायको बाटो अँगाल्न सकेन नि त। यो चुनौती अहिले अब हाम्रो हामीसित आयो। बीपीले जसरी युवालाई खोज्नुहुन्थ्यो नि, अहिले हामी बिचको मानिसहरू हराए, ठुला कुरा गरे, ठुला भाषण गरे, आफू सम्पन्न बने। तर अब योलाई चिर्न पर्ने बीपीहरूले अँगालेको सामूहिकता, बीपीहरूले उठाएको राष्ट्रियताको भावनालाई अब हामीले हाम्रो वर्गले यसलाई अँगाल्न पर्यो। यसमा धेरै अप्ठ्यारा छन्। बीपीको राजनीति परिवर्तनमा जति जति अप्ठ्यारा बीपीले पाउनुभयो भने त्यत्तिकै अप्ठ्यारो यो अहिलेको जमातले भोग्नुपर्छ। त्यस कारणले
अहिले सत्तासीन नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, करिब करिब राष्ट्रिय सभा मिलाएर 2/3 सरकार छ र त्यसमा चाहिँ देखिएको राजनैतिक वृत्तमा देखिएको हलचल, कसैलाई सत्तामा जानुपर्ने छ, कसैलाई आफै टिकिराख्नुपर्ने स्थिति छ, कसैलाई चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ माथि ल्याउनु पर्ने परिस्थिति छ। र बीपीसँग कम्पेयर गरेर हेर्दाखेरि अहिलेको यो राजनैतिक वृत्तको यो परिवेशलाई चाहिँ कसरी चित्रण गर्न सकिन्छ?
बीपी र अहिलेको हेर्दा राष्ट्रियताको दृष्टिकोणले हेर्दा बीपी आफैलाई थुन्ने, आफैलाई चाहिने सातवटा फाँसीका मुद्दाहरू झुन्डाइदिने राजासित देशका निम्ति राष्ट्रिय मेलमिलाप लिएर अगाडि बढ्नुभयो। मेरो देश रह्यो भने राजा पनि रहन्छ, प्रजातन्त्र पनि रहन्छ भन्ने बीपीको दृष्टिकोण रह्यो। You turn गर्न सक्ने, मेरो देश नै ठुलो हो भन्ने भनौँ। अहिले आउँदाखेरि वर्तमान सरकारका केपी ओली, मैले कस्तो राम्रो तपाईँलाई भन्छु, केपी ओलीका धेरै कमी कमजोरी होलान्, सत्ता सञ्चालनमा, व्यवस्थापनमा, पार्टीभित्रको समायोजनमा, राष्ट्रिय दृष्टिकोणमा, प्रतिपक्षलाई हेर्ने दृष्टिकोणमा केपी ओलीका धेरै कमी कमजोरी होलान्।
कहीँ कहीँ अहिले देश
तर भारतले केपी ओलीलाई, भारतको सञ्चार माध्यमले केपी ओलीलाई म निकालिहाल्छु भन्न धज्जी उठाएका बेलामा बीपी ओली केपी ओलीलाई फालिहाल्छौँ भनेर जुन केन्द्रीय समितिमा पार्टीमा भइरहेको छ नि, यो अत्यन्तै गलत कुरा हो। उहाँलाई फाल तर एकैछिन स्थगित गर, किन विदेशीले आक्रमण गरेको बेलामा यो राम्रो होइन। जस्तै भन्नुहोस्, किसुजी जस्तो राष्ट्रवादी नेता जसलाई आश्रममा बस्नु पर्यो नि, उहाँ पनि त्यत्तिकै देशको निम्ति लड्ने, देशको स्वाभिरिन्टीको निम्ति लाग्ने मानिस हो। सुवर्ण जस्तो कोइराला, सुवर्ण शमशेर जस्तो मान्छे 16,000 आफ्नो बिहा जग्गा राष्ट्रलाई दिएर भूमि सुधार लागू गर्ने हो नि। त्यस्ता गणेशमानजी त्यस्तो पार्टीका नेता हुनुहुन्थ्यो नि बीपी कोइराला त। अहिले त तपाईँलाई कस्तो भयो भन्नुहुन्छ भने किसुजीले चुनाव हार्नुभयो, गिरिजाबाबुले गणेशमानजीले गिरिजाबाबुलाई कारवाही गर्नुपर्छ भन्नुभयो, ठुलो हङ्गामा भयो। यस्तै हङ्गामा भएपछि अन्तिममा किसुजीले के भन्नु भने यी सबै कुराहरू मैले विस्मृतिमा राख्छु र मेरो पार्टीलाई एकजुट गराएर लैजान्छु भनेर किसुजीले भन्नुभयो। आज यस्ता नेतै छैनन्, स्वार्थमा अरूका प्यादा जस्ता। यो नेता बोलिहाल्यो भने पनि यो कसको भाषा बोलिरहेको छ अरे, कुन केटा बोल्यो भने पनि यो कसको कुरा बोलिरहेको छ, यस्तो स्पष्ट देखिने व्यक्तिहरू भए। त्यस कारण बीपीको बेलाका जस्ता नेताहरू अहिले छैनन्, अहिले देखिँदैनन्, कसैका कारिन्दा जस्तो देखिन्छन्। मैले कुनै कसैलाई एप्रिसिएट गरेको होइन। अहिलेको बेलामा दुई तिहाई भएको बेलामा, युवाहरू विदेशमा बेचिएको बेलामा, विदेशीले यत्रो आक्रमण गरेको बेलामा पार्टीभित्रको द्वन्द्व भनेको यो राजनीति पार्टी नै होइन, यसलाई उसलाई भङ्ग गर्दै हुन्छ।
अन्तमा नेपाली कङ्ग्रेस पछिल्लो समय खुम्चिँदै गयो, आकार सानो हुँदै गयो। यो कसको कारणले? यो चाहिँ कङ्ग्रेसमा बीपीको सिद्धान्त हराउँदै गएको हो, बीपीले देखाएको बाटो हराउँदै गएको छोटोमा?
बीपीको दृष्टिकोण, बीपीको लगनशीलता, बीपीको अनुशासन, बीपीको विचार अहिलेको वर्तमान नेताहरूमा अत्यन्तै कम छ। बीपी युवाहरूलाई समाउनुहुन्थ्यो, बीपी कार्यकर्तालाई समान अवसर न्याय दिनुहुन्थ्यो, बीपी आफ्नो परिवार र गुट उपगुटभन्दा माथि हुनुहुन्थ्यो। यी तिनवटै कुरा नेपाली कङ्ग्रेसभित्र कमजोर भएको छ। राष्ट्रिय मुद्दामा बीपी एक्लै बोल्नुहुन्थ्यो, म एक्लो बृहस्पति भन्नुहुन्थ्यो। अहिले हाम्रोमा राष्ट्रिय मुद्दा कोही आयो भने शोकसभामा जस्तो मौन धारण गरिन्छ। जब राष्ट्रिय मुद्दालाई हामीले एक्लै प्रतिनिधित्व गरेर हिँड्न सक्दैनौँ, बोल्न सक्दैनौँ, त्यो देशका अरू पार्टी पनि बिग्रिन्छन्। काङ्ग्रेस ठ्याक्क एक ठाउँमा उभिएको भए, राष्ट्रिय कुराहरूमा उभिएको भए यसरी कम्युनिस्ट पार्टीभित्र झगडा हुन सक्दैन थियो। त्यस कारणले हामीले यी सबैको कारणले गर्दा कङ्ग्रेस अहिले कमजोर भएको देखिएको छ। र कङ्ग्रेस अहिले तपाईँले आफै भन्नुहोस् त, विश्वभरि कम्युनिस्टहरू चुनावबाट आएको देख्नु भएको छ? भारतमा 90 करोड जनताले मतको प्रयोग गर्दाखेरि जम्मा 2 सिट आयो, नेपालमा 2/3 किन आयो त भन्दा कङ्ग्रेसको नेतृत्वमा खोट देखियो, वर्तमान नेतृत्वमा बीपीको प्रतिनिधित्व गर्न सकेन।
हस्,
यो कुरालाई हामीले मान्नुपर्छ। आजको दिनमा यसलाई महसुस गरेर हामी अगाडि बढ्नुपर्छ। यही नै बीपीहरूप्रतिको श्रद्धाञ्जली पनि हो, नमन पनि हो।
यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई तपाईँले बोलाउनु भयो, केही कुरा राख्न दिनुभयो, तपाईँलाई र जनता टेलिभिजन सम्पूर्ण परिवारलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा विश्वेश्वर प्रसाद कोइरालाको 38औं स्मृति दिवसमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।